Okay, what we are going to do is detection of foreign elements present in organic compounds. Foreign elements त हो, तर यो फरेन एलिमेन्ट्स चाहिँ के हो त भन्ने कुरा त पहिला हामीलाई थाहा हुन पऱ्यो, राइट? फरेन एलिमेन्ट्स के हो त? अब अर्ग्यानिक कम्पाउन्डमा खास बेसिकली के हुन्छ त? अर्ग्यानिक कम्पाउन्ड्समा धेरै जस्तो हुने के हो? कार्बन र हाइड्रोजन। कार्बन हाइड्रोजन केमा हुन्छ? अर्ग्यानिक कम्पाउन्डमा हुन्छ। प्लस अक्सिजनको पनि कम्पोजिसनले चाहिँ एज अ होल के बनेको हुन्छ? Organic compounds. तिमीले हर प्रत्येक अर्ग्यानिक कम्पाउन्ड्सहरू हेऱ्यौ भने के हुन्छन्? यो तिनवटा कम्पोजिसन तिमीले त्यहाँ पनि देख्न सक्छौ। जस्तै फर इक्जाम्पलको लागि CH3COOH बनाएँ मैले भनेको, यसको नाम के हो नि भयो? इथानोइक एसिड। यो बनायो भने हेर त यहाँ के के छ यसको, यो अर्ग्यानिक कम्पाउन्डको कम्पोजिसन हेऱ्यौँ भने के छ? कार्बन छ, हाइड्रोजन छ अनि के छ? अक्सिजन छ, राइट? भनेपछि प्रत्येक अर्ग्यानिक कम्पाउन्ड्सहरू भनेको अलमोस्ट अल अर्ग्यानिक कम्पाउन्ड्सहरूको चाहिँ के हुन्छ त कम्पोजिसन? कार्बन, हाइड्रोजन र अक्सिजनको चाहिँ हुन्छ। तर ट्विस्ट आयो है यहाँ। तर के हुन्छ त भन्दाखेरि कोही कोही अर्ग्यानिक कम्पाउन्ड्सहरूमा अरू इलिमेन्ट्सहरू जस्तै एलिमेन्ट्स लाइक के के त भन्दाखेरि नाइट्रोजन, ठिक छ, सल्फर अनि ह्यालोजन्स are present. के अरू अथवा केही अर्ग्यानिक कम्पाउन्ड्सहरूमा चाहिँ एलिमेन्ट्सहरू, के एलिमेन्ट्सहरू जस्तै नाइट्रोजन, सल्फर र ह्यालोजन्स भनेको के Cl2, Br2, I2, यिनी चाहिँ हुन सक्छन् अथवा हुन्छन्, होइन? अब जुन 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 अथवा जुन यिनी इलिमेन्ट्स छन् नि, के के नाइट्रोजन, सल्फर र ह्यालोजन, यिनलाई चाहिँ हामीले के भनिन्छ? यिनलाई चाहिँ हामीले फरक के अर्ग्यानिक कम्पाउन्ड्समा, केही अर्ग्यानिक कम्पाउन्ड्समा एज अ सब्सटिट्युएन्ट अथवा कसैको रूपमा चाहिँ यिनी प्रेजेन्ट हुन्छन्। त्यही भएर यिनी प्रेजेन्ट भएका अथवा यिनलाई चाहिँ हामीले के भन्ने? हेटेरोएटम्स। एक्सेप्ट यिनी तिनवटा छ नि त, एक्सेप्ट यिनी तिनवटा छ, त्यही भएर हेटेरोएटम्स पनि भन्ने चलन छ। र सिम्पली भन्दै गर्दा फरेन के एलिमेन्ट्स, फरेन एलिमेन्ट्स, यिनलाई चाहिँ के भन्ने? फरेन एलिमेन्ट्स भन्ने। के है त फरेन अथवा फरेन एलिमेन्ट्स भनेको के है त भन्दाखेरि कुनै पनि एउटा अर्ग्यानिक कम्पाउन्डमा हुनुपर्ने के के हो? कार्बन, हाइड्रोजन र अक्सिजन हो। तर त्यो बाहेक केही अरू इलिमेन्ट्सहरू जस्तै नाइट्रोजन, सल्फर र ह्यालोजन्सहरू पनि हुने है। र यही यिनी नाइट्रोजन, हाइड्रोजन र सरी नाइट्रोजन, सल्फर र ह्यालोजन्सलाई चाहिँ हामीले के भन्छौँ? As a whole foreign elements भन्छौँ। अब यसको लागि डिटेक्सन जान पऱ्यो, होइन? अब फरेन एलिमेन्ट्स त प्रेजेन्ट छ, अब प्रेजेन्ट छ भनेर चाहिँ कसरी थाहा पाउने त? जस्तै कुनै एउटा अर्ग्यानिक कम्पाउन्डमा यो कुनै एउटा अर्ग्यानिक कम्पाउन्ड छ, मानौँ यो एउटा कुनै अर्ग्यानिक कम्पाउन्ड ए भन्ने छ। अब यसमा चाहिँ फरेन एलिमेन्ट्स के छ त? आइदर नाइट्रोजन होला, आइदर सल्फर होला, होइन, आइदर के होला त? ह्यालोजन्सहरू होला। यिनीमध्ये यसमा फरेन एलिमेन्ट के छ, कुन छ भनेर थाहा पाउने कसरी त? How to detect, होइन, how to detect भन्ने कुरा गर्छौँ। अब डिटेक्सनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ के? सबैभन्दा पहिला हामीलाई चाहिन्छ के त भन्छौ भने तिमी के चाहिन्छ त? हामीलाई सोडियम एक्सट्र्याक्ट चाहिन्छ। के चाहिन्छ? सोडियम एक्सट्र्याक्ट चाहिन्छ। अब यो चाहिँ कसरी गराउने त? यो गराउनलाई चाहिँ, यो चाहिँ कसरी गराउने त भन्दाखेरि एउटा लेजाइन्स टेस्ट भन्ने छ, त्यहाँबाट यो गराइन्छ, ठिक छ? कहाँबाट गराइन्छ अरे? लेजाइन्स टेस्ट। अब डिटेक्सन होल नै यसैमा बेस्ड हो, त्यही भएर यो पुरै डिटेक्सनलाई नै लेजाइन्स टेस्ट भन्ने चलन छ, लेजाइन टेस्टबाट थाहा भन्छ। अब यसमा चाहिँ सोडियम एक्सट्र्याक्ट कसरी गराउने त? कसरी गराउने त भन्दाखेरि एउटा फ्युजन ट्युब ल्याउने, try fusion tube. Fusion tube भनेको एउटा सानो हुन्छ नि, एउटा एकदम सानो यत्रो हुन्छ कि त्यो टेस्ट ट्युब लाइक स्ट्रक्चर, अलिकति मोटो हुन्छ, एकदम सानो हुन्छ। एउटा ड्राई फ्युजन ट्युब ल्याउने, होइन, अनि त्यसमा चाहिँ यहाँ राख्न पऱ्यो यो अ पिस अफ मेटल है, सोडियम मेटल। यो के हो? सोडियम मेटल हो, ठिक छ। अब यसलाई के गर्ने त भन्दाखेरि यसपछिको स्टेपमा के गर्ने? अब यो जुन छ सोडियम मेटल फ्युजन ट्युबमा, यसलाई के गर्न पऱ्यो? यसलाई के गर्न पऱ्यो? यसलाई के गर्न पऱ्यो? तताउन पऱ्यो। के गर्न पऱ्यो? तताउन, यताबाट हिट दिन पऱ्यो। के गर्न पऱ्यो? तताउन पऱ्यो। तताइसकेपछि के हुन्छ यहाँ? यो कति बेलासम्म तताउने त? तताउन पऱ्यो जस्ट मेल्ट हुनेसम्म। के गर्न पऱ्यो? जस्ट मेल्ट हुनेसम्म यसलाई के गर्ने? तताउने। अब जस्ट मेल्ट भइसकेपछि के गर्ने त भन्दाखेरि यसमा यति थोरै, यति अलिकति थोरै के राख्न? अब यो त मेल्ट भयो सोडियम मेटल त, यो के हो? सोडियम मेटल हो, सोडियम मेटल हो। यो त के छ? मेल्ट छ। यो मेल्ट भइसकेपछि यसमा हाल्न पऱ्यो के त भन्दाखेरि यति थोरै थोरै चाहिँ के राख्ने? अर्ग्यानिक कम्पाउन्ड राख्ने। के राख्ने? अर्ग्यानिक कम्पाउन्ड, जुनसुकै राख्ने पनि हुन्छ तर एकदम थोरै राख्ने होइन, यसमा थोरै राख्ने, अर्ग्यानिक कम्पाउन्ड राख्ने। त्यसपछि के गर्ने त भन्दाखेरि त्यसपछि अर्ग्यानिक कम्पाउन्ड राखिसकेपछि जुन यो मेल्टेड यहाँनिर अब यहाँ अर्ग्यानिक कम्पाउन्ड छ यसलाई चाहिँ के गर्ने? अब फेरि तताउने, हिट गर्ने। के गर्ने? तताउने। कति बेलासम्म तताउने त भन्दाखेरि रेड हट हुनेसम्म, रेड हट हुनेसम्म भनेको रातो हुनेसम्म तताउने, ठिक छ। अब यो तताइसकेपछि के गर्ने त भन्दाखेरि यसलाई यो तताउने, ठिक छ नि। अब यो तताइसकेपछि के गर्ने त भन्दाखेरि रेड हट हुनेसम्म तताइयो, ठिक छ, रातो हुनेसम्म तताइयो। अब के गर्ने? रातो हुनेसम्म तताइसकेपछि यसलाई पोर्सेलिन बेसिन हुन्छ नि, जुन पोर्सेलिन बेसिन यस्तो सानो सानो त्यो ऊ जस्तो, अब यसमा चाहिँ खनाउने, यस्तो यस्तो खालको स्ट्रक्चरको हुन्छ कि पोर्सेलिन बेसिन। अब यसमा चाहिँ पानी हाल्ने अलिकति होइन, यसमा अलिकति पानी हाल्ने र यो जुन छ हामीले भर्खर गराएको यो जुन रेड हट भनेको मिक्सचर अफ अर्ग्यानिक कम्पाउन्ड र के, अर्ग्यानिक कम्पाउन्ड र के सोडियम मेटल, यो भनेको के हो? एनए प्लस के हो? अर्ग्यानिक कम्पाउन्ड छ नि त। यसलाई हामीले केमा खनाउने? पोर्सेलिन बेसिनमा खनाउने। र पोर्सेलिन बेसिनमा खनाइसकेपछि अब यसलाई के गर्ने त भन्दाखेरि ग्राइन्ड गर्ने। के गर्ने? अब यसलाई ग्राइन्ड गर्ने, यसलाई जसरी गरे पनि भयो, यसलाई के गर्ने? ग्राइन्ड गर्ने। त्यसपछि यसलाई के गर्ने? ग्राइन्ड गर्ने। के गर्ने? ग्राइन्डिङ गर्ने, ग्राइन्डिङ गर्ने, ठिक छ। अब ग्राइन्डिङ बनिसकेपछि त्यो सोडियम मेटल त्यहाँ भएको सबै सोलिड उहरू पार्ट जति सबै के हुन्छ यसमा पार्टिकलमा के हुन्छ? बिटन आउट हुन्छ होइन। अब यसलाई ग्राइन्ड गरिसकेपछि के गर्ने त भन्दाखेरि के गर्ने त? त्यहाँ त पानी राखेको हामीले, वाटर प्लस त्यो सोडियम मेटल प्लस अर्ग्यानिक कम्पाउन्डको त्यहाँ सोल्युसनको टाइपमा बने। अब त्यसलाई के गर्ने त भन्दाखेरि फिल्टर गर्ने। के गर्ने? फिल्टर गर्ने। त्यसपछि के गर्ने? फिल्टरेसन। त्यसपछि के गर्ने त भन्दाखेरि फिल्टरेसन। के गर्नु पर्यो? फिल्टरेसन गर्न पर्यो। भनेको तल्तिपट्टि एउटा हामीले उ राख्छौँ, माथि एउटा फनेल हुन्छ। अब यसमा के गर्छौँ हामीले? उ राख्छौँ, फिल्टर पेपर राखेर यो सोल्युसन चाहिँ हामीले यहाँ राख्यौँ होइन। अनि यसलाई चाहिँ फिल्टर गऱ्यौँ होइन। जुन यो तल जुन यो फिल्ट्रेट सोल्युसन आयो नि, यो फिल्ट्रेट हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ? रेसिड्यू हुन्छ, ठिक छ। के हुन्छ अरे? माथि रहेकोलाई हामीले रेसिड्यू भन्छौँ र तल जुन सोल्युसन आयो त्यसलाई चाहिँ हामीले के भन्छौँ? फिल्ट्रेट भन्छौँ। र यही फिल्ट्रेट सोल्युसन जुन छ, यो फिल्ट्रेट सोल्युसन यो नै के हो त भन्दाखेरि सोडियम एक्सट्र्याक्ट हो, ठिक छ। यो नै के हो? सोडियम एक्सट्र्याक्ट हो, ठिक छ नि। यो भयो अब सोडियम एक्सट्र्याक्ट। अब यो सोडियम एक्सट्र्याक्ट गराइसकेपछि अब बल्ल के हुन्छ त? अब हामीले गर्छौँ डिटेक्सन। अब डिटेक्सनको लागि के अथवा सोडियम एक्सट्र्याक्ट नै किन गराएको त भन्ने कुरा नि आउन सक्यो होइन। तिमीहरूलाई ला होला के लाउन सक्छ? सोडियम सिधै नगर, सिधै सोडियम राख्दैन त हुन्थ्यो। जस्तै अब हामीले डिटेक्सनमा के गर्छौँ? सिधै सोडियम एनए प्लस एन जस्तो गर्छौँ कि सोडियमै लेख्छौँ। तर यो सोडियमै गराउन थियो जसरी नि त्यही सोल्युसनै है, सिधै त्यो सोल्युसन के अरे उसलाई पानीमा घोल्दै पनि हुन्थ्यो अथवा सिधै सोडियम मेटलै युज गरे पनि त हुन्थ्यो भन्ने कुरा नि आउन सक्छ। किन यसलाई चाहिँ यस्तो गरेको त भन्दाखेरि जुन यो हेट्रो एटम्सहरू छन् नि, जुन फरेन एलिमेन्ट्सहरू, तिनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि इन्सोलुबल इन वाटर हुन्छन्। के हुन्छन् अरे यो हेटेरो एटम्सहरू जुन हामीले भर्खर फरेन एलिमेन्ट्सको कुरा गऱ्यौँ अथवा फरेन एलिमेन्ट्स अथवा के फरेन एलिमेन्ट्सहरू के हुन्छन् अरे त भन्दाखेरि इन्सोलुबल इन वाटर हुन्छन् अरे वाटर। र यो सोडियम पनि त्यस्तै हो। अब यो पनि त्यस्तै छ, त्यो पनि त्यस्तै। अब कसरी गर्ने त भन्दाखेरि जुन यो जुन सोल्युसन छ, यो फिल्टर्ड सोल्युसन, यसमा यो सोडियम एक्सट्र्याक्ट जुन छ, यो सोडियम एक्सट्र्याक्ट, यसमा चाहिँ त्यो फरेन एलिमेन्ट्स मिसियो भने अथवा यसमा चाहिँ सोडियम त्यो तिनी फरेन एलिमेन्ट्स हालियो भने, जस्तै मैले सल्फर हालेँ भने के बन्छ त? सोडियम सल्फाइड बन्छ। अब यो जुन छ यो चाहिँ के हुन्छ? सोलुबल इन वाटर हुन्छ। के हुन्छ अरे? सोलुबल इन वाटर हुन्छ। र यो चाहिँ के इलेक्ट्रिसिटी पठाउँदै गर्दा अथवा उयो गर्दा यो ब्रेक हुन सक्छ। कसरी? यसरी ब्रेक हुन सक्छ, ठिक छ नि। हो, त्यो भएर चाहिँ के गरेको? सोडियम एक्सट्र्याक्ट बनाएको। किन यो फरेन एलिमेन्ट्सहरू के हुन्छन्? इन्सोलुबल हुन्छन्। जब सोडियम एक्सट्र्याक्टसित ट्रिट हुन्छ अथवा रिएक्ट गर्छ तब चाहिँ तिनी के भन्छन्? सोलुबल बन्छन् भन्ने कुरा हो। त्यसपछि छ हाम्रो के, जस्तै अब अर्को नाइट्रोजन प्लस अब त्यहाँ के पनि हुन्छ? अर्ग्यानिक कम्पाउन्डमा कार्बन पनि उ छ, अनि यस्तो के हुन्छ? एनएसिएन हुन्छ र यो चाहिँ यसरी आयोनाइज हुन्छ, एनए प्लस सिएन माइनस, ठिक छ। अनि त्यस्तै एनए प्लस अब हेलोजन भयो पार एक्स हुने भयो, ठिक छ। अनि यो कसरी डिसोसिएट हुन्छ?
यो त भयो, यो भयो, यो त भयो, के भयो, यो भयो। ल अब हामी जाऊँ हाम्रो असली मुद्दा कहाँ जाऊँ, अब हामी जाऊँ केमा, डिटेक्सन। बल्ल अब बल्ल डिटेक्सनको कुरा गरौँ। डिटेक्सन, डिइटिसिटी, डिटेक्सन। डिटेक्सन पनि सबैभन्दा सुरुमा के को कुरा गरौँ भन्दाखेरि सुरुमा डिटेक्सन 1 नम्बरमा नाइट्रोजनको कुरा गरौँ। नाइट्रोजन, अब नाइट्रोजनको डिटेक्सन चाहिँ कसरी गर्ने त भन्ने कुरा। अब सुरुमा त अलिकति के ल्याउन पर्यो, सोडियम एक्सट्र्याक्ट ल्याउन पर्यो। अलिकति मतलब जति यहीँ हुन्छ 1 ml, 2 ml, 3 ml होइन। ल मैले कन्भिनियन्सको लागि 2 ml भने एबाउट कति ल्याउने, एबाउट 2 ml जति ल्याउने हुन्छ है, 2 ल्याउन पर्छ, is not necessary, 1 ल्याउन पनि पाइन्छ। के गर्ने त भन्दाखेरि 2 ml जति चाहिँ के ल्याउने, सोडियम एक्सट्र्याक्ट ल्याउने, ठिक छ, ठिक छ कि नै, ठिक छ। अनि त्यसलाई टेस्ट ट्युबमा ल्याइन्छ होइन, इन टेस्ट ट्युब पनि ल्याउँ न, फेरि कहाँ ल्याउने कहाँ ल्याउने होला होइन। 2 ml sodium extract in test tube होइन, एउटा टेस्ट ट्युबमा चाहिँ 2 ml of sodium extract ल्याउने। पहिला त सोडियम एक्सट्र्याक्ट बनाउनु पऱ्यो, हामीले बनाइसक्यौँ। अब सोडियम एक्सट्र्याक्ट बनाइसकेपछि 2 ml जति सोडियम एक्सट्र्याक्ट केमा ल्याउने, एउटा टेस्ट ट्युबमा ल्याउने, ठिक छ। अनि यो टेस्ट ट्युबमा ल्याइसकेपछि यसमा के गर्ने त भन्दाखेरि एडवाला यहाँ मैले गराइसकेँ, एड के गर्ने, few drops of sodium hydroxide। के सोडियम के भन्नु के राख्ने अरे, सोडियम हाइड्रोक्साइड भनेको NaOH, sodium hydroxide राख्ने। यो किन राखेको त भन्दाखेरि यो सोल्युसनलाई चाहिँ के गराउन, बेसिक गराउन। यदि पहिले बेसिक छ भने त ठिकै छ, बेसिक नभए पनि अब सोडियम हाइड्रोक्साइड के हो, बेस हो, यो के हो, बेस हो। यो थपेपछि यो हालेपछि के हुने भयो, त्यो सोल्युसन बेसिक हुने भयो। त्यही बेसिक गराउनलाई चाहिँ यो राखेको। र त्यसपछि के राख्ने त भन्दाखेरि फ्यु ड्रप्स अफ, त्यसपछि के राख्ने, few drops of freshly prepared के राख्ने, फेरस सल्फेट, FeSO4। यो फेरस सल्फेट किन फ्रेसली प्रिपेयर्ड किन भनेको त भन्दाखेरि यो केही टाइमपछि यो फेरस सल्फेट जुन छ आफै केमा चेन्ज हुन्छ, फेरिक सल्फेटमा चेन्ज हुन्छ। त्यही भएर उतिखेर बनाउने र उतिखेरै युज गर्ने फेरस सल्फेट। यो हालिसकेपछि के हुन्छ त भन्दाखेरि यति हालिसकेपछि हामीलाई के देखिन्छ त भन्दाखेरि डर्टी ग्रिन पिपिटी देखिसकिन्छ। के यो फेरस सल्फेट हाल्ने बित्तिकै के हुन्छ त, रियाक्सन हुन्छ र यहाँ के आउँछ, डर्टी ग्रिन पिपिटी आउँछ, डर्टी ग्रिन पिपिटी आउँछ, ग्रिनिस टाइपको पिपिटी आउँछ, तर अलिकति अलि अर्कै कस्तो कस्तो टाइपको हुन्छ। त्यही भएर त्यसलाई हामीले के भन्छौँ, डर्टी ग्रिन पिपिटी हुन्छ होइन। अब त्यसपछि के गर्ने त, यो आइसकेपछि के गर्ने, त्यसपछि सोल्युसनलाई के गर्ने, बोइल गर्ने, सोल्युसनलाई बोइल गर्ने र त्यसपछि के एड गर्ने त भन्दाखेरि डाइल्युट HCl add गर्ने। किन डाइल्युट HCl add गर्ने त भन्दाखेरि त्यो सोल्युसनलाई के गर्न, एसिडिफाई गर्न। अब पहिला बेस हालेको थियो, बेसिक थियो, अब त्यसलाई त न्युट्रलाइज त गर्नु पर्यो, त्यसको लागि हामीले के हाल्यौँ, एसिड हाल्यौँ। र किन एसिड हाल्यौँ, त्यो सोल्युसनलाई एसिडिफाई पनि भयो, ऊ पनि भयो। त्यसपछि के गर्ने त, डाइल्युट HCl हालिसकेपछि के गर्ने, फेरिक क्लोराइड हाल्ने। त्यसपछि फेरिक क्लोराइड हाल्ने, फ्यु ड्रप्स है, फ्यु ड्रप्स हो, यो पनि के हो, फ्यु ड्रप्स अफ के फेरिक क्लोराइड हाल्ने। यो फेरिक क्लोराइड हालिसकेपछि के हुन्छ त भन्दाखेरि अ पर्सन ब्लू के हुन्छ, पर्सन ब्लू अथवा ग्रिन कलर चाहिँ आउँछ त्यो सोल्युसनमा। यो फ्रेस के अरे फेरिक क्लोराइड आइसकेपछि Prussian blue or green colour आउँछ, which confirms the presence of के, which confirms the presence of nitrogen as foreign element। यही हो कुरा। अब फेरि हामी त केमिस्ट्री पढ्दैछौँ, के हो, केमिस्ट्री हो। अब केमिस्ट्रीमा यति लेखेर मात्र होइन, 2 ml of sodium extract ल्याइन्छ, त्यसलाई टेस्ट ट्युबमा ल्याइन्छ होइन, अनि few drops of sodium hydroxide राखिन्छ त्यो सोल्युसनलाई, त्यसलाई बेसिक गराउनलाई। त्यसपछि फेरि फ्रेसली प्रिपेयर्ड फेरस सल्फेट हालिन्छ, डर्टी ग्रिन पिपिटी आउँछ, फेरि बोइल गरिन्छ, अनि फेरि डाइल्युट HCl हालिन्छ, त्यसपछि फेरि फ्यु ड्रप्स अफ के हालिन्छ, फेरि क्लोराइड हालिन्छ। यति गर्दाखेरि के आउँछ त, पर्सन ब्लू अथवा ग्रिन टाइपको कलर आउँछ, जसले चाहिँ के कन्फर्म गर्छ त भन्दाखेरि यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ नाइट्रोजन चाहिँ छ भन्ने कुरा चाहिँ कन्फर्मेसन हुन्छ। यति लेखेर हुन्न, यो लेखेर मात्र हुन्न, के पनि गर्न पर्यो। अब यसको लागि रियाक्सन पनि लेख्न पर्यो। कसरी कसरी यस्तो भयो त भन्ने कुरा नि के गर्न पर्यो, रियाक्सनले। तिमीले बरु यो लेखेनौ, माथिको लेखेनौ ठिक छ, तर रियाक्सन चाहिँ एकदम इम्पोर्टेन्ट है। माथिको लेखेनौ, रियाक्सन लेख, आउँछ, पाइन्छ, तर फुल त आउन्न कि, तर जति आयो, जस्तै 3 मार्क्समा आयो भने 1.5, 2 मार्क्समा आयो भने 1, त्यति हो। अनि यति मात्र लेख्यो भने पनि त्यही हो है। ल अब यसको लागि रियाक्सन के छ त? पहिला त सोडियम एक्सट्र्याक्टमा यो भयो होइन। सोडियम एक्सट्र्याक्ट हामीले केमा राख्यौँ? अर्ग्यानिक कम्पाउन्डमा राख्यौँ, ठिक छ। यसले एनएसिएम सोडियम साइनाइड बनायो। अब त्यसपछि के गर्यौँ त हामीले भन्दाखेरि सोडियम हाइड्रोक्साइड राख्यौँ हो, सोडियम हाइड्रोक्साइड राख्यौँ, अनि फेरि फेरस सल्फेट पनि राख्यौँ। यो सोडियम हाइड्रोक्साइड जुन छ त्यो फेरस सल्फेटसित रियाक्ट गर्छ। अब यहाँ के हुन्छ? डबल डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ होइन। यो सोडियम र के हुन्छ, यो सोडियम र यो सल्फेट, यो फेरस र अथवा यो आइरन र यो के हाइड्रोक्साइडको के हुन्छ, डबल डिस्प्लेसमेन्ट रियाक्सन त हामी सबैलाई थाहा छ, ठिक छ। भनेपछि के हुने भयो, एफइओएचको होल ट्वाइस यो पिपिटीको रूपमा झर्छ प्लस Na2SO4। यही हो डर्टी ग्रिन पिपिटी। के हो? यही हो DIRTY, dirty green PPT भनेको यही हो, ठिक छ। ल यो भनौँ, जुन यहाँ बनेको जुन यो सोडियम यो फेरस हाइड्रोक्साइड होइन, जुन यो फेरस हाइड्रोक्साइड यहाँ बनेछ, यो फेरस हाइड्रोक्साइड चाहिँ अब केसित रियाक्ट गर्छ त भन्दाखेरि यससित रियाक्ट गर्छ, सोडियम साइनाइडसित, जुन हाम्रो मेन मुद्दा हो, यससित यो के गर्छ, रियाक्ट गर्छ। र यसले के बनाउँछ त भन्दाखेरि सोडियम के बनाउँछ, सोडियम फेरोसाइनाइड। के बनाउँछ? सोडियम फेरोसाइनाइड बनाउँछ। के बनाउँछ अरे? सोडियम फेरोसाइनाइड प्लस के बनाउँछ, NaOH। यो सोडियम यससित रियाक्ट गरौँ र यो फेरस र साइनाइड अनि प्लस यहाँ पनि अझ एउटा सोडियम रियाक्ट भएर के भनौँ, सोडियम फेरोसाइनाइड। यसको नाम के अरे? यो कम्पाउन्ड हो, कम्प्लेक्स कम्पाउन्ड हो, यसको ख्याल गरौँ है, सोडियम फेरोसाइनाइड, FERROCYNIDE, ठिक छ। यो केसको नाम के अरे? सोडियम फेरोसाइनाइड। यो नाम सम्झ्यौ है, नबिर्स्यौ। जस्तै त ऊ पनि त भनिदिनु पायो नि त, पढेकै कुरा हो, write the molecular formula of sodium ferrocyanide, के गर्छौ त अब होइन, थाहा त हुन पऱ्यो, ठिक छ। यो भयो। अझै रियाक्सन चाहिँ भ्याइएको छैन, हामीले खोजेको अझै पर्सन ब्लू कलर अझै आएको छैन। त्यसपछि हामीले के राख्यौँ? फेरस हाइड्रोक्साइड राखेपछि बोइल गऱ्यौँ, बोइल गरेपछि डाइल्युट एचसिएल राख्यौँ, डाइल्युट एचसिएल राखेपछि के गर्यौँ त भन्दाखेरि के गर्यौँ अरे हामीले बल्ल बल्ल के अरे फेरस फेरिक क्लोराइड राख्यौँ। के राख्यौँ? फेरिक क्लोराइड राख्यौँ। भनेपछि यहाँ जुन बनेको यो सोडियम फेरोसाइनाइड यससित के हुन्छ त भन्दाखेरि यससित हामीले राखेको फेरिक क्लोराइड रियाक्ट गर्छ के को प्रेजेन्समा त भन्दाखेरि डाइल्युट एचसिएल, हामीले डाइल्युट एचसिएल हालेछौँ नि त, यसको प्रेजेन्समा यो रियाक्सन हुन्छ र बन्छ के त भन्दाखेरि फेरी फेरोसाइनाइड भन्छ। के भन्छ? अब यसले डिस्प्लेस गर्छ यो सोडियमले, यो जुन सोडियम छ यो सोडियमले क्लोरिन लैजान्छ र यो आइरनले यो फेरोसाइनाइड लैजान्छ र बन्छ के त भन्दाखेरि Fe4, ठिक छ, Fe4 FeCN6 को होल थ्राइस प्लस NaCl बन्छ। के भन्छ? NaCl बन्छ। यहाँ चाहिँ ब्यालेन्स गर्नुपर्छ है, यहाँ ब्यालेन्स गर्नुपर्छ। माथि त ठिक छ, माथि दुईवटा, यहाँ दुई दुई हुन्छ, यहाँ चार, यहाँ दुईवटा हाइड्रोक्साइड, अनि यस्तो गर्दा छवटा गर्दा यहाँ छवटा साइनाइड, ल यस्तो हुन्छ, ठिक छ। अनि अब यसलाई यो यस्तो भयो रियाक्सन होइन। अब यसलाई के गर्नु पऱ्यो? ब्यालेन्स गर्नु पऱ्यो। अब यहाँ 4 कसरी आयो, यहाँ 3 कसरी आयो भन्छौ भने यो जुन छ नि फेरोसाइनाइड, यो आयन हो, FeCN6, FeCN6 -4 हो, यो यस्तो हो, ठिक छ। यो चाहिँ यस्तो हो र यो के हो? एफई के हो? +3 हो, 3+ हो। यो र यो ऊ भयो भने त क्रिस क्रस हुने होला, यसको भ्यालेन्सी 3, यसको 4, यताउता हुने होला र के हुने होला? Fe4 FeCN6को होल थ्राइस यस्तो भएको है। यहाँ माथि सोडियम फेरोसाइनाइड पनि त्यही हो, ठिक छ। यो एउटा के हो? रेडिकल हो, फेरोसाइनाइड भन्ने। अर्को फेरिसाइनाइड, फेरिक साइनाइड पनि छ। फेरिसाइनाइडको माथि यहाँ -3 हुन्छ। यसलाई के गर्नु पऱ्यो? ब्यालेन्स गर्न पऱ्यो। के गर्नु पऱ्यो? ब्यालेन्स गर्न पऱ्यो। चारवटा यता भनेपछि यहाँ 4 थप्न पऱ्यो, अनि 4 3 12, 12वटा क्लोरिन भनेपछि यहाँ 12 थप्न पऱ्यो, 12वटा सोडियम भनेपछि यहाँ 4, यहाँ 3वटा थप्न पऱ्यो, 3 3 12वटा, अनि यो पनि 3वटा, यो पनि, ल ठिक छ। यो के भयो त? अब यसले चाहिँ यो चाहिँ कस्तो कलरको हुन्छ त? जुन यो छ यसको नाम के अरे? फेरो CYANID, यसको नाम के? फेरोसाइनाइड। र यसले कस्तो कलर दिन्छ त भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ? ब्लू कलरको हुन्छ। के हुन्छ? पर्सन ब्लू अथवा अलिअलि ग्रिनिस टाइपको हुन्छ। यसले चाहिँ अब के गर्यो त? यसले चाहिँ हामीलाई के कन्फर्म गर्यो त भन्दाखेरि ल है, यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ के छ? के छ? नाइट्रोजन चाहिँ एज अ फरेन एलिमेन्ट छ भन्ने कुरा केले गर्छ? यसले कन्फर्म गर्छ। कसले कन्फर्म गर्छ? कसले कन्फर्म गर्छ त भन्दाखेरि यो कुराले कन्फर्म गर्छ। फेरि फेरोसाइनाइड कुन कलरको हुने रहेछ? ब्लू कलरको हुने रहेछ, ठिक छ। ल यो भयो ओभरअल होइन, यही हो रियाक्सन, ठिक छ। सबैभन्दा सुरुमा त यो भइहाल्यो होइन, यसलाई केही कुरा गर्नु परेन। जुन हाम्रो अर्ग्यानिक कम्पाउन्डमा छ त्यसमा नाइट्रोजन रहेछ भने सोडियम एक्साइड चाहिँ नाइट्रोजनसित रियाक्ट गरेर यो बनेको हो होइन, NaCN। र यसपछि के छ? सोडियम हाइड्रोक्साइड राखेको थियो, फेरि सल्फेट राखेको थियो, फेरस सल्फेट, जुन त्यो सोडियम हाइड्रोक्साइड र फेरस सल्फेट रियाक्सन गरेर के बनेको थियो? डर्टी ग्रिन पिपिटी बनाएको थियो। डर्टी ग्रिन पिपिटी भनेको के हो? फेरिक हाइड्रोक्साइडको, फेरस हाइड्रोक्साइडको डर्टी ग्रिन पिपिटी अनि प्लस Na2SO4 भनेको सोडियम सल्फेट बनेको थियो। जुन यो फेरस हाइड्रोक्साइड छ त्यो चाहिँ केसित रियाक्ट गर्छ? अब बल्ल हाम्रो यो सोडियम साइनाइडसित रियाक्ट गरेर के बनायो? सोडियम फेरोसाइनाइड प्लस के बनायो त भन्दाखेरि सोडियम हाइड्रोक्साइड बनायो। अनि जुन यो छ सोडियम फेरोसाइनाइड, यो चाहिँ हामीले के राखेको थियौँ त्यसमा? डाइल्युट HCl को प्रेजेन्समा के फेरिक क्लोराइड एड गर्दा के आयो त भन्दाखेरि के आयो त? फेरि फेरोसाइनाइड आयो, जुन चाहिँ ब्लू कलर हुन्छ अथवा पर्सन ब्लू अर ग्रिस टाइपको कलर हुन्छ, जुन चाहिँ हामीलाई के हो? रिक्वायर्ड कलर हो। भनेको हाम्रो डिटेक्सन चाहिँ अहिले के भयो त? यदि यस्तो आयो भने चाहिँ त्यो अर्ग्यानिक कम्पाउन्डमा के छ भनेर बुझ्न पऱ्यो। फरेन इलिमेन्टको लागि, फरेन इलिमेन्टको रूपमा के छ? नाइट्रोजन चाहिँ छ है भनेर चाहिँ बुझ्न पर्यो, ठिक छ नि। अब त्यसपछि जाउँ हामी नाइट्रोजन पछि के? सल्फर। के को कुरा गरौँ त भन्दाखेरि सल्फर, 2 नम्बरमा सल्फर, ठिक छ। अब सल्फर उमा है भने हामीले के राखिन्छ? सोडियम राखिन्छ। त्यो सोडियम सल्फरसित रियाक्ट गर्छ र के बनाउँछ त भन्दाखेरि Na2S, sodium sulphide बनाउँछ, ठिक छ। यस्तो बनाउँछ। अब यो सोडियम डिटेक्सनको लागि पनि कतिवटा छ, दुईवटा डिफ्रेन्ट टाइप्सबाट हामीले के गर्न सकिन्छ? डिटेक्ट गर्न सकिन्छ सल्फर, ठिक छ नि। अब ए नम्बरमा छ के त भन्दाखेरि लिड एसिटेट टेस्ट भन्ने छ, लिड एसिटेट टेस्ट भन्ने छ र अर्को चाहिँ छ सोडियम नाइट्रोप्रुसाइड टेस्ट छ। पहिला लिड एसिटेट गरौँ अनि सोडियम नाइट्रोप्रुसाइडमा जाउँला है त। लिड एसिटेट टेस्टमा के हुन्छ त भन्दाखेरि यसमा नि तिमीले थोरै सोडियम एक्सट्र्याक्ट ल्याउँछौ, जति ल्याए नि भयो होइन, जति ल्याए नि भयो। यो यहाँ आएर सोडियम के अरे सल्फरसित रियाक्ट गरेर सोडियम सल्फाइड बनाइसक्यो, ठिक छ। सोडियम एक्सट्र्याक्ट ल्याउँछौ जति ल्याए नि भयो, जति ल्याए नि भयो है सोडियम एक्सट्र्याक्ट होइन। त्यसमा के राख्ने त भन्दाखेरि अनि यसलाई चाहिँ के राख्ने? Acetic acid. Acetic acid त थाहा छ, CH3COOH होइन, एसिटिक एसिड राख्ने। किन एसिटिक एसिड राख्ने त भन्दाखेरि टु एसिडिफाई, त्यसलाई चाहिँ के गर्न? एसिडिफाई गर्न। र त्यसपछि चाहिँ few drops of lead acetate, के लिड एसिटेट राख्ने, few drops of lead acetate राख्ने। र यो राखिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि ब्ल्याक पिपिटी आउँछ, ब्ल्याक पिपिटी आउँछ, यो ब्ल्याक पिपिटी आउँछ, which confirms the presence of, which confirms the presence of, यो प्रेजेन्स पनि कस्तो भयो, which confirms the presence of sulphur as के, एज फरेन एलिमेन्ट, ठिक छ नि। हो, यसरी चाहिँ हामीले के गर्न सक्यो? सल्फरको डिटेक्सन गर्न सक्यो। अब यति लेखेर त भएन, हामीलाई के पनि चाहियो? ऊ पनि चाहियो। अब हामीले माथि सोडियम र सल्फर रियाक्ट बनाएर के बनाउँछ अरे? Na2S बनाउँछ भन्ने कुरा गरिसक्यौँ। अब हामीले के गर्ने त भन्दाखेरि यसमा के राख्ने हो? लिड एसिटेट राख्ने हो। के राख्ने हो? Lead acetate. के को प्रेजेन्समा? के को प्रेजेन्समा त भन्दाखेरि एसिटिक एसिडको प्रेजेन्समा। भनेपछि लिड एसिटेटको फर्मुला, अब मोलिकुलर फर्मुला थाहा हुनु पऱ्यो, PbCH3COO को होल ट्वाइस, यस्तो हुन्छ है लिड एसिटेट। यो भनेको के हो? यो भनेको लिड एसिटेट हो है, lead acetate, lead ACETATE, lead acetate, ठिक छ, लिड एसिटेट हो, ठिक छ। अब यो चाहिँ के हुन्छ? के को प्रेजेन्समा? CH3COOH भनेको एसिटिक एसिडको प्रेजेन्समा रियाक्सन गर्छ र के बनाउँछ? यहाँ पनि हुने के हो? Double displacement. यहाँनिर के लैजान्छ? यहाँनिर CH3COO लैजान्छ र सल्फरले के लैजान्छ? पिबी हो, लिड लैजान्छ, ठिक छ। प्लम्बस के आउने भयो त? PbS plus CH3COONA हुने भयो, ठिक छ। यो जुन पिबिएस छ, लेड सल्फाइड यो चाहिँ के हुन्छ? पिपिटीको रूपमा फर्म हुन्छ र यो कस्तो हुन्छ? ब्ल्याक हुन्छ, ठिक छ, ठिक छ। ल अब यसलाई ब्यालेन्स गर्नु पऱ्यो, दुईवटा दुईवटा भनेपछि यहाँ दुई थपिदिएपछि दुईवटा सोडियम, दुईवटा सोडियम, दुईवटा यो CH3CO हो, यो पनि दुईवटा। यति गरेपछि के भयो? के भयो? लिड एसिटेट टेस्टबाट हामीले सल्फर अर्ग्यानिक कम्पाउन्डमा चाहिँ sulphur as a foreign element छ कि छैन भन्ने कुरा के गर्न सकियो? थाहा पाउन सकियो, ठिक छ। अब यसपछि जाऊँ हामी के अर्को, मैले दुईवटा मेथडबाट थाहा पाउन सकिन्छ भन्ने कुरा गरेको थिएँ। र अर्को मेथड छ के अरे? के अरे अर्को मेथड चाहिँ सोडियम, अर्को मेथड चाहिँ के? Sodium nitroprusside, sodium nitro PRUSSID, sodium nitroprusside test. यसमा पनि त्यही हो, 2 ml N extract, sodium extract, ठिक छ। अनि यसमा के ल्याउने? टेस्ट ट्युबमा ल्याइन्छ र यसमा चाहिँ के? Few drops of sodium nitroprusside, के? Few drops of sodium nitroprusside, sodium nitroprusside राख्ने हैन। यो सोडियम नाइट्रोप्रुसाइड राख्दा के आउँछ? भायोलेट कलर आउँछ, भायोलेट कलर आउँछ, which confirms the presence of PRESENC presence of sulfur as foreign element, ठिक छ। ल यति लेखेर त भएन, हामीलाई चाहियो के पनि चाहियो? रियाक्सन पनि चाहियो। के हुन्छ अरे? Na2S हामीसँग छँदैछ, यसमा के राख्ने अरे? के राख्ने अरे? सोडियम नाइट्रोप्रुसाइड। यो सोडियम नाइट्रोप्रुसाइड भनेको के हो त? Na2Fe हैन, Na2FeCN5NO। यो चाहिँ के हो? यसको नाम चाहिँ के हो? सोडियम नाइट्रोप्रुसाइड, ठिक छ। Sodium nitroprusside, nitro PRUSSIDE, sodium nitroprusside. यस्तो अलिक कम्प्लेक्स के अरे कम्प्लेक्स कम्पाउन्डहरू छ, यिनी चाहिँ थाहा हुन पऱ्यो है। अनि त्यसपछि यो यससित रियाक्ट गर्दा के हुन्छ त भन्दाखेरि कम्बिनेसन रियाक्सन हुन्छ र बन्छ के त भन्दाखेरि एडिसनवाला रियाक्सन के। 10 क्लासमा पढिसकेको तिमीहरूले टाइप्स अफ रियाक्सनमा। Na4Fe CN5 CN5 के भन्छ त भन्दाखेरि Na4FeCN5NOS यस्तो भन्छ। यसको नाम के त भन्दाखेरि सोडियम, यसको नाम चाहिँ के? अरू सब ठिक छ। यहाँ एउटा सल्फर आयो, सल्फरलाई हामीले के पनि लेख्ने चलन छ? Thio, sodium thio nitroprusside, nitroprusside PRUSSIDE, nitroprusside. यो चाहिँ कस्तो हुन्छ? भायोलेट कलरको हुन्छ है। के हुन्छ? भायोलेट कलरको हुन्छ। अब यसरी चाहिँ हामीले के गर्न सकियो? यो आयो भने ल है, यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ के छ? के छ? सोडियम छ, के अरे sulphur as a foreign element present छ भन्ने कुरा हामीले के गर्न सकियो? थाहा पाउन सकियो, ठिक छ नि। अब हामी जाऊँ त्यसपछि नाइट्रोजन पनि गरियो, सल्फर पनि गरियो। अब कोही कोही अर्ग्यानिक कम्पाउन्ड्समा चाहिँ यो जुन नाइट्रोजन र सल्फर दुवै पनि प्रेजेन्ट हुन सको हैन, दुवै नाइट्रोजन र सल्फर दुइटै पनि त प्रेजेन्ट हुन सको, नाइट्रोजन र सल्फर। यो नाइट्रोजन र सल्फर दुइटै भए पार कसरी गर्ने त भन्ने कुरा गरौँ है। यसको लागि के गर्न पर्यो? 2 ml के ल्याउन पर्यो? सोडियम, 2 ml sodium extract ल्याउन पर्यो, ठिक छ। अनि यसमा हाल्न पर्यो के त भन्दाखेरि फ्यु ड्रप्स अफ फेरिक, त्यसपछि यसमा के एड गर्ने? Few drops of ferric chloride, ठिक छ। Few drops of ferric chloride राख्ने र सोल्युसनलाई चाहिँ के गर्ने? बोइल गर्ने। त्यसपछि के आउँछ त भन्दाखेरि यो हाल्दा ब्लड रेड, के आउँछ? ब्लड रेड कलर आउँछ, which confirms the presence of both nitrogen and sulfur is के foreign element, FOREIGN foreign, ठिक छ। अब यसको लागि रियाक्सन लेख्न पर्छ। सबैभन्दा सुरुमा त के सोडियम, त्यहाँ भएको कार्बनसित त्यहाँ भएको नाइट्रोजन र सल्फर यो रियाक्ट गरेर के भन्छ? सोडियम थायोसाइनाइड, NaCNH। यसको नाम के अरे? Sodium thiocyanide. यो नाम पनि बुझौँ है, सोडियम थायो CYANIDE cyanide, NaCNH, ठिक छ।
अब के हुन्छ त? यो एनएसिएनएस चाहिँ के हुन्छ? एनएसिएनएस भनेको सोडियम थायोसाइनेट चाहिँ केसित रियाक्ट गर्छ? हामीले के मात्र राख्यौँ? FeCl3 राखेौँ र बन्छ के? फेरिक थायोसाइनाइड, FeCNS को होल थ्राइस प्लस NaCl होइन, NaCl। यता कतिवटा? तिनवटा छ भने चाहिँ यहाँ पनि तिन हुनु पऱ्यो। सोडियम तिनवटा भएपछि यो तिनवटा हुन पऱ्यो, यो तिनवटा भएपछि यो तिनवटा, ठिक छ। यो चाहिँ कस्तो हुन्छ? यो चाहिँ कस्तो हुन्छ त भन्दा ब्लड रेड, ब्लड रेड हुन्छ, ठिक छ नि। यसको नाम के? यसको नाम के? Ferric thiocyanate, ferric thio CYANIDE, ferric thiocyanate, ferric thiocyanate है, ठिक छ। अब हामी कुरा गरौँ के त भन्दाखेरि अब यो भयो, अब यो भयो, अब हाम्रो के भयो? सोडियम के अरे नाइट्रोजन भयो, सल्फर भयो, अब लास्ट एउटा के छ? हेलोजन्स। हेलोजन्सको लागि कसरी गर्ने त? अब हेलोजन्समा पनि फेरि के के छन्? क्लोरिन, ब्रोमिन, आयोडिन, तिनटैको लागि गर्न पऱ्यो भनेपछि जे पनि त हुन सक्यो नि त। क्लोरिन पनि हुन सक्यो, ब्रोमिन पनि हुन सक्यो, आयोडिन पनि हुन सक्यो हो। कसरी गर्ने त भन्दाखेरि दुई सबैको लागि त्यही हो है। सोडियम एक्सट्र्याक्ट चाहिन्छ। अब हामीले कुरा गरौँ के को लागि? 4 नम्बरमा होइन, 4 नम्बरमा हेलोजन्स, क्लोरिन छ कि ब्रोमिन छ कि आयोडिन छ भन्ने कुरा। यसको लागि पहिला एउटा मैले जेनरल कुरा गर्छु र त्यसपछि सबैको स्पेसिफिक एक घन्टा कुरा गरौँला है, ठिक छ। अब सबैभन्दा सुरुमा के आयो त भन्दाखेरि 2 ml, यसको डिटेक्सनको लागि 2 ml of के? Sodium extract, 2 ml of sodium extract ल्याउने, त्यसमा के राख्ने त भन्दाखेरि कङ्क HNO3 राख्ने, कङ्क HNO3 राख्ने र के गर्ने त भन्दाखेरि बोइल गर्ने। यस्तो किन गरेको त भन्दाखेरि जुन यो छ साइनाइड र सल्फाइड आयन, जस्तै त्यो पनि त हुन सक्यो नि त, हामी त क्लोरिनको कुरा गर्दैछौँ र त्यहाँ त के नाइट्रोजन छ भने साइनाइड आयन हुन्छ। जस्तै यस्तो भनेको थियो नि त, कस्तो भनेको थियो अरे? NaCN र Na2S भनेको थियो। अब यिनी छ भने त यिनीहरूलाई त फाल्न पऱ्यो नि त, सिएनलाई र केलाई यसलाई त फाल्न पऱ्यो, ठिक छ। अब यसको लागि चाहिँ के गरिन्छ हामीले यस्तो गरेको, यदि त्यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ साइनाइड आयन छ भने त्यो के हुन्छ, त्यो के हुन्छ त भन्दाखेरि कङ्क HNO3सित रियाक्ट गर्दा हाइड्रोजन साइनाइड अथवा HCN gas बनेर जान्छ र यहाँ चाहिँ के भन्छ NO3 minus यो आयन रहन्छ, ठिक छ। त्यस्तै यदि सल्फाइड रहेछ भने के हुन्छ त भन्दाखेरि यो कङ्क HNO3सित रियाक्ट गरेर हाइड्रोजन सल्फाइड बन्छ, उडेर जान्छ। र यहाँ चाहिँ यस्तो किन गरेको थाहा पायो? सबभन्दा सुरुमा 2 ml sodium extract लिएर के राखे, के गरियो? कङ्क HNO3 राखेर बोइल गरियो। किन यस्तो गरियो त भन्दाखेरि त्यो अर्ग्यानिक कम्पाउन्डमा त के छ के छ हामीलाई थाहा छैन नि त, के छ के छ थाहा छैन, नाइट्रोजन छ कि सल्फर छ कि हेलोजन छ कि या नाइट्रोजन सल्फर दुइटै छ हामीलाई थाहा छैन। त्यही भएर त्यहाँ यदि नाइट्रोजन रहेछ भने साइनाइड रिमुभ गर्न, साइनाइड आयन रिमुभ गर्न होइन, र यदि सल्फर रहेछ भने चाहिँ सल्फाइड आयन रिमुभ गर्न चाहिँ हामीले के गरियो? सोडियम एक्सट्र्याक्टलाई कङ्क HNO3सित बोइल गरियो। फेरि सोडियम एक्सट्र्याक्टमा त अर्ग्यानिक कम्पाउन्ड पनि छ, त्यही भएर है। त्यसपछि के गर्ने त भन्दाखेरि यो भयो। यदि यसो नगरे पाएर, if not, यदि यसो गरेन भने हामीले के गर्छौँ त भन्दाखेरि 2 ml sodium एक्सट्र्याक्टमा के गर्छौँ त भन्दाखेरि AgNO3 राख्छौँ, के AgNO3 राख्छौँ। यदि यस्तो गरियो, यस्तो गरिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि जुन छ साइनाइड, यो चाहिँ के हुन्छ AgNO3सित रियाक्ट गर्छ होइन, AgNO3सित रियाक्ट गर्छ र बनाउँछ के त भन्दाखेरि AgCN, यो सिल्भर नाइट्रेट, यो सिल्भर साइनाइड बनाउँछ, ठिक छ। यो पिपिटीको रूपमा हुन्छ, यो व्हाइट पिपिटी हुन्छ, ठिक छ नि, व्हाइट पिपिटी हुन्छ र के भन्छ, के रहन्छ? Nitrate ion. त्यस्तै यदि सल्फाइड रहेछ भने के हुन्छ? AgNO3 उसित रियाक्ट गरेर सिल्भर सल्फाइड बन्छ प्लस NO3 ion रहन्छ। यो चाहिँ कस्तो हुन्छ? ब्ल्याक पिपिटी हुन्छ। यदि यस्तो गरेन भने यस्तो हुन्छ होइन, किनकि हामीले सोडियम एक्सट्र्याक्टमा के राख्छौँ? AgNO3 राख्छौँ। यस्तो भयो होइन। यदि यो नगरे पारे यो हुन्छ भन्ने कुरा हो यो चाहिँ।
र कहिले कहिले चाहिँ किन यस्तो गरिन्छ भनेर पनि सोधिरहेको हुन्छ कि, जस्तै किन चाहिँ जस्तै अर्ग्यानिक कम्पाउन्डहरू डिटेक्ट गर्दै, फरेन इलिमेन्ट डिटेक्ट गर्दै गर्दा के अरे क्लोरिन डिटेक्सनको लागि चाहिँ अथवा क्लोरिन कि क्लोरिन अथवा स्पेसिफिकली क्लोरिन, ब्रोमिन, आयोडिन नभनेर सिम्पली के पनि भन्न सक्यो, हेलोजन्सहरूको डिटेक्सनमा चाहिँ हामीले चाहिँ किन चाहिँ सोडियम एक्सट्र्याक्टलाई चाहिँ कङ्क नाइट्रिक एसिडसित चाहिँ कन्सन्ट्रेटेड नाइट्रिक एसिडसित चाहिँ किन ट्रिट गर्छौँ अथवा किन बोइल गर्छौँ भनेर सोध्यो भने यही गर्ने, किन? To remove the sulphide and cyanide ion. यदि यसो भएन, यदि यसलाई चाहिँ रिमुभ गरेन भने पछि चाहिँ के हुन्छ, पछि के हुन्छ, पछि यो हुन्छ। पछि हामीले सोडियम के अरे सिल्भर नाइट्रेट राख्छौँ, सिल्भर नाइट्रेटसित चाहिँ साइनाइड र सल्फाइड आयन बनाएर रेस्पेक्टिभ प्रिसिपिटेट गराउँछ या प्रिसिपिटेसन रियाक्सन हुन्छ। यो प्रिसिपिटेटले गर्दा के हुन्छ, फर्दर रियाक्सन स्टप हुन्छ। त्यही हो कुरा है। ल अब जाऊँ हाम्रो असली मुद्दा, यो चाहिएन होइन। अब हामीले के गर्यौँ, सोल्युसनलाई बोइल गऱ्यौँ होइन, बोइल गऱ्यौँ। After boiling the solution, सोल्युसनलाई boil गरिसकेपछि के गर्ने त भन्दाखेरि सोडियम विथ केसित, with conc HNO3, with conc HNO3सित चाहिँ सोल्युसनलाई बोइल गरिसकेपछि के गर्ने त भन्दाखेरि त्यसमा के राख्ने, एड AgNO3 silver nitrate राख्न पर्यो। र यो सिल्भर नाइट्रेट राखिसकेपछि फोलोइङ अब्जर्भेसन्स मे अकर्ड होइन, फोलोइङ मे अकर्ड होइन, फोलोइङ अब्जर्भेसन मे। अब हेलोजन त क्लोरिन मात्र छैन अथवा ब्रोमिन मात्र छैन होइन, यहाँ त क्लोरिन, ब्रोमिन र आयोडिन तिनवटा डिफ्रेन्ट इलिमेन्ट छ र यो तिनवटा डिफ्रेन्ट इलिमेन्टको लागि के हुन्छ त, यो जुन अब्जर्भेसन जुन यो AgNO3 राखिसकेपछि सिल्भर नाइट्रेट राखिसकेपछि आउने जुन प्रोडक्ट छ त्यो पनि फरक फरक आइदिन्छ। भनेको कस्तो हुन्छ त भन्दाखेरि इफमा ए नम्बरमा यदि चाहिँ व्हाइट पिपिटी आएछ होइन, यदि व्हाइट पिपिटी आएछ अनि त्यो चाहिँ के छ, soluble in soluble SOLU white PPT आएछ अनि सोलुबल छ, सोलुबल इन एमोनियम हाइड्रोक्साइड होइन अथवा एमोनियम सोल्युसन होइन, त्यसमा सोलुबल छ र रिएपियर्स। र त्यसपछि के हुन्छ त भन्दाखेरि फेरि उसित रियाक्ट के अरे HNO3 भनेको नाइट्रिक एसिडसित चाहिँ फेरि रियाक्सन गराउँदा अथवा तताउँदा चाहिँ के हुन्छ, रिएपियर हुन्छ भने त्यति बेला चाहिँ हामीले के भनेर थाहा पाइन्छ त भन्दाखेरि if white PPT अनि यदि व्हाइट पिपिटी आएछ सोलुबल इन एमोनियम हाइड्रोक्साइड अथवा एमोनियम सोल्युसनमा सोलुबल छ र reappears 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 on addition of nitric acid confirms the PRESENC presence of के त क्लोरिन क्लोराइड आयन, के को त भन्दाखेरि क्लोराइड आयनको कन्फर्मेसन गर्ने छ। ठिक भयो, ठिक छ नि। के को कन्फर्मेसन दिने छ, सोडियम आयन के अरे क्लोरिन आयन क्लोराइड आयनको। जस्तै यसमा हुन्छ के त भन्दाखेरि जस्तै अब उयोमा छ भने Na plus Cl भएर के बन्ने भयो, NaCl बन्ने भयो, ठिक छ। यो NaCl चाहिँ केसित रियाक्ट गर्ने भयो, AgNO3सित रियाक्ट गर्ने भयो होइन। यो Ag3सित AgNO3सित रियाक्ट गरेर AgCl plus के भन्छ NaNO3 हुन्छ। यो के हो, पिपिटी हो। कस्तो पिपिटी हो, व्हाइट पिपिटी हो, ठिक छ नि, व्हाइट पिपिटी हो होइन, व्हाइट पिपिटी आयो होइन। अब यो व्हाइट पिपिटी चाहिँ केमा सोलुबल हुन पर्यो, केमा सोलुबल हुन पर्यो, NH4OH मा सोलुबल हुन पर्यो होइन। NH4 सोलुबलमा सोलुबल हुन पर्यो भनेपछि यससित के गर्नु पर्यो, रियाक्ट गर्नु पर्यो। यससित रियाक्सन गरेर यसले कस्तो बनाउँछ त भन्दा AgNH2 NH3 Cl, यसलाई के भन्छन्, सिल्भर डाइएमाइन AgNH3को होल ट्वाइस Cl। यसलाई के भन्छन् त भन्दाखेरि सिल्भर डायमाइन क्लोराइड पनि भन्ने गरिन्छ, डायमाइन क्लोराइड। अनि त्यसपछि के भन्छ त भन्दाखेरि प्लस NH plus H2 भन्छ, ठिक छ। यो के हुन्छ, यो सोलुबल हुन्छ, के हुन्छ, सोलुबल हुन्छ, ठिक छ। अब फेरि यो सोलुबल जुन प्रोडक्ट छ यसमा चाहिँ के राख्न पर्यो, HNO3 राख्दा चाहिँ रिएपियर हुन पर्यो भनेको AgNH3को whole twice Cl plus HNO3 गर्दा चाहिँ के आउन पर्यो त भन्दाखेरि AgCl आउन पर्यो, व्हाइट पिपिटी फेरि रिएपियर हुन पर्यो, प्लस NH4 NH3 हुन्छ। यसलाई ब्यालेन्स गरौँ, यहाँ दुईवटा भनेपछि यहाँ दुईवटा र यहाँ 4 2 जा 8, आठवटा हाइड्रोजन, 3 2 जा 6 7 8, ल यस्तो हुने भयो, ठिक छ नि। अनि माथि कस्तो यहाँ दुई, ल यस्तो हुने भयो। यति गऱ्यौँ भने चाहिँ के हुने भयो? यसले चाहिँ हामीलाई के दिन्छ? यसले चाहिँ हामीलाई के दिन्छ? क्लोराइड आयन दिन्छ। र अब अर्को जाऊँ। यो देखियो भने, यदि यस्तो भयो भने के देखियो भने अरे व्हाइट पिपिटी आयो अरे। र त्यो व्हाइट पिपिटी चाहिँ केमा? एमोनियम सोल्युसनमा। एमोनियम सोल्युसनमा चाहिँ, एमोनियम सोल्युसनमा व्हाइट पिपिटी आयो भनेको सिल्भर क्लोराइड आयो। यो चाहिँ एमोनियम हाइड्रोक्साइड अथवा हामीले यसलाई सिम्पली भन्दै गर्दा एमोनियम सोल्युसनमा के भयो? सोलुबल भयो। र यो सोलुबल प्रोडक्ट चाहिँ पछि फेरि HNO3सित रियाक्ट गर्दा अथवा एडिसन अफ नाइट्रिक एसिडमा चाहिँ के आयो? फेरि रिएपियर भयो। के रिएपियर भयो त भन्दाखेरि व्हाइट पिपिटी। के व्हाइट पिपिटी फेरि रिएपियर भयो भने त्यसलाई त्यति बेला चाहिँ के छ भनेर थाहा पाइन्छ हामीले? क्लोराइड आयन छ भन्ने कुरा थाहा पाइन्छ, ठिक छ। र अब अर्को जाऊँ ब्रोमिन, ब्रोमाइड आयन। अब यसको लागि चाहिँ कसरी थाहा पाउनु त? के गर्ने त भन्दाखेरि इफ अब व्हाइट होइन, कुन PPT? If pale yellow PPT, pale yellow भनेको येलोइस टाइपको है, येलो येलो टाइपको पिपिटी is formed, यो आयो जुन चाहिँ के छ त भन्दा hardly soluble, HARDLY hardly soluble, hardly soluble in के? Ammonium solution, hardly soluble in ammonium solution and reappears, APPEARS, reappears on addition of के? HNO3, HNO3 confirms the PRESENC presence of bromide ion। यदि यस्तो भयो भने चाहिँ कुन आयन अरे? कुन आयन अरे? कुन ब्रोमाइड आयन, ठिक छ। ल रियाक्सन लेखाम कस्तो हुन्छ? एनए प्लस बिआर, यसले के बनाउँछ? एनएबिआर बनाउँछ, ठिक छ। यो एनएबिआर जुन छ, एनए जुन छ एनएबिआर, यो चाहिँ के हुन्छ? यो सिल्भर नाइट्रेट AgNO3 सित रियाक्ट गरेर यसले के बनाउँछ त भन्दाखेरि एजिबिआर, यो पिपिटी हुन्छ प्लस एनएएनओ3। रियाक्सन चाहिँ सेम हो है, जस्ट सिएलको ठाउँमा बिआर, क्लोरिनको ठाउँमा ब्रोमिन है। अनि जुन यो आयो के आउँछ? पेल येल्लो, पेल येल्लो हुन्छ, यो पेल येल्लो हुन्छ, पेल येल्लो पिपिटी हुन्छ, ठिक छ हैन। अनि त्यसपछि यो जुन एजिबिआर छ यो चाहिँ के अरे? AgBr hardly soluble in ammonium solution भनेपछि सोलुबल त हो, तर जति हार्डली, अलि हार्डली भनेको चाहिँ अलिकति टाइम लाग्छ। त माथि सोडियम जुन सिल्भर क्लोराइड जुन एजिसिएल आएको थियो त्यो चाहिँ एमोनियम सोल्युसनमा हाल्ने बित्तिकै सोलुबल भयो, तर यो चाहिँ अलिकति टाइम लाग्छ। हार्डली सोलुबल भनेको तिमीले अलिकति एक्सटर्नली केही चाहिँ यसलाई अलिकति इफोर्ट चाहिँ देखाउन पर्छ, जस्तै स्टिरिङ हुन्छ कि के हुन्छ, सेकिङ हुन्छ कि के गर्नुपर्छ, अनि बल्ल त्यो यो चाहिँ के हुन्छ? सोलुबल हुन्छ। भनेपछि यो सोलुबल हुन्छ भनेपछि यसले के बनाउनु भयो? एजी बिआर प्लस प्लस के त भन्दाखेरि H2O। यसको नाम के? Silver diamine bromide. र त्यसपछि के हुन्छ? यो एजी एनएच3को होल ट्वाइस बिआर, यो चाहिँ के हुन्छ? सोलुबल हुन्छ नि। केसित रियाक्ट गर्नु पर्यो? HNO3सित रियाक्ट गरेर के आयो? एजिबिआर फेरि आयो। ब्यालेन्स गर्नु पर्यो, यहाँ दुई हुन्छ कि यहाँ। यदि यस्तो आयो भने चाहिँ के? फेरि pale yellow confirm the presence of bromine अथवा ब्रोमिन अथवा bromine ion, bromide ion is the foreign element in organic compound। के हुन पर्यो? के हुन पर्यो? सिल्भर AgNO3सित रियाक्ट गर्दा पेल येल्लो कलर आउन पर्यो। यो जुन पेल येल्लो कलर जुन छ यो चाहिँ के हुन पर्यो? सोडियम एमोनियम सोल्युसन भनेको एमोनियम हाइड्रोक्साइड NH4 NH4OH, यसमा एसिड ट्रिट गर्दा के हुन पर्यो? हार्डली सोलुबल हुन पर्यो, तर सोलुबल चाहिँ हुन्छ हैन। यो जुन सोलुबल भएको कम्पाउन्ड छ यो चाहिँ के हुन पर्यो? एजी अथवा के अरे यो नाइट्रिक एसिड राख्दा फेरि पेल येल्लो कलर आयो भने त्यसले हामीलाई के दिन्छ त भन्दाखेरि यो अर्ग्यानिक कम्पाउन्डमा चाहिँ यदि यस्तो भयो भने है, यस्तो भयो भने चाहिँ त्यो रेस्पेक्टिभ अर्ग्यानिक कम्पाउन्डमा चाहिँ के छ? के छ? ब्रोमाइड आयन छ अथवा सिम्पली भन्दै गर्दा ब्रोमिन छ भन्ने कुरा बुझिन्छ। अब त्यसपछि चाहिँ हाम्रो लास्ट टपिकमा के छ त भन्दाखेरि आयोडिनको लागि यदि इफ के कर्डी येल्लो, डार्क येल्लो टाइपको के curd yellow PPT is formed which is insoluble in SOLUBL, insoluble in sodium के अरे एमोनियम हाइड्रोक्साइड अथवा ammonium solution and doesn't reappears, Doesn't reappears on addition of के HNO3 confirms the presence of के त भन्दाखेरि iodide ion is foreign element। ठिक छ। आयोडाइड आयनको लागि के हुने रहेछ त भन्दाखेरि Na plus I2 भनेर के भनौँ, एनएआई भनौँ, यो यस्तो होइन। यो चाहिँ केसित रियाक्ट गर्छ, एनएआई चाहिँ केसित रियाक्ट गर्छ, एजिएनओ3सित होइन। एजिएनओ3सित रियाक्ट गरेर एजिआई प्लस एनएएनओ3 हुन्छ होइन। यो एजिआई पिपिटी कस्तो हुन्छ, कर्ड येल्लो हुन्छ, कर्डी येल्लो हुन्छ, येल्लो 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 हुन्छ होइन। र यो चाहिँ यससित रियाक्ट गर्दा के भयो, सोलुबल भएन भनेपछि यहाँ कुनै नो रियाक्सन। अब यो यहाँ जुन प्रोडक्टै नबनेपछि यसपछिको फर्दर रियाक्सन हुने भयो त भएन। भनेपछि यदि भयो यस्तो भयो भने चाहिँ के भने आयोडाइड आयन छ है भनेर भन्ने के भयो पार कर्डी येल्लो पिपिटी आयो होइन। अनि त्यो चाहिँ के छ, एमोनियम सोल्युसनमा चाहिँ के छ, इन्सोलुबल छ। र फेरि HNO3 राख्दा पनि फेरि रिएपियर भएन भने त्यसलाई के भन्ने, त्यति बेला चाहिँ त्यो रेस्पेक्टिभ अर्ग्यानिक कम्पाउन्डमा के छ भनेर बुझ्न पऱ्यो, के छ भनेर बुझ्न पऱ्यो त भन्दाखेरि आयोडिन अथवा आयोडाइड आयन छ भनेर बुझ्न पर्यो। अब यसरी चाहिँ हाम्रो के भयो होइन, यो भयो, यो आयो होइन, एजिएनओ3सित यो आयो। अब यो यसरी रियाक्ट गर्दा चाहिँ नो रियाक्सन, यस्तो भयो भने आयोडाइड आयन होइन। अब चाहिँ हाम्रो यसपछि अथवा हाम्रो डिटेक्सन यति हो है। अब यसमध्ये जे पनि सोध्न पायो, जुनबाट जे पनि सोध्न पायो, मच मोर इम्पोर्टेन्ट चाहिँ यो नाइट्रोजन, त्यो नाइट्रोजनलाई चाहिँ अलि हेर्ने है, यो अलि सोधिराख्ने क्वेसन हो। र कहिले कहिले कुनै अरू अरू रिजनेबल क्वेसनहरू पनि सोध्छ कि, जस्तै किन HNO3 राखियो होइन, HNO3सित किन बोइल गरियो, यदि HNO3 boil नगरे पार के हुन्थ्यो होइन, अनि यस्ता कुरा यस्ता क्वेसनहरू चाहिँ सोध्छ। र सोडियम एक्सट्र्याक्ट जुन छ त्यो चाहिँ अल्कलाइन हुन्छ अरे होइन, सोडियम एक्सट्र्याक्ट अल्कलाइन हुन्छ अरे भन्न सक्छौ। के भन्न पऱ्यो, जुन सोडियम एक्सट्र्याक्ट प्रिपेरेसन छ, सोडियम एक्सट्र्याक्ट गराउने बेलामा हामीले के राखेको थियौँ त भन्दाखेरि वाटर राखेको थियौँ H2O। यो सोडियम चाहिँ H2Oसित रियाक्ट गरेर के बनाउँछ, सोडियम हाइड्रोक्साइड बनाउँछ। र जुन यो सोडियम हाइड्रोक्साइड चाहिँ के छ, बेसिक अथवा अल्कलाइन छ, अल्कलाइन इन नेचर छ भन्न पऱ्यो होइन। यस्तै यस्तै क्वेसनहरू हो। र मेनली सोध्ने चाहिँ के हो यो डिटेक्सनबाट यिनै यति। यो कतिवटा भयो, नाइट्रोजनको एउटा, नाइट्रोजनको एउटा, सल्फरको दुईवटा होइन, अनि नाइट्रोजन र सल्फरको तिनवटा र चारवटा यो हेलोजनको तिनवटा गरेर कतिवटा, छवटा। यो छवटा मध्ये एउटा 110% आयो होइन। एकदम इम्पोर्टेन्ट कुरा छ यो चाहिँ, अब प्र्याक्टिस गर होइन। अब this much for today, till then thank you so much for watching, bye.